बालेन्द्र शाहलाई 2 वर्ष अगाडि सिंहदरबार जलाउने रहर लागेको थियो, त्यो भदौ 24 गते पुरा भयो। अब रासोपाले पनि त्यो आन्दोलनमा पार्टीको चिन्ह र झन्डा बाहेक हाम्रो समर्थन छ भनेर भनेको छ। अब सिंहदरबार जलाउन पछाडिबाट इन्धन हालेर उनी भागे भन्ने आरोप बालेन्द्र शाहलाई छ। प्रधानमन्त्री सुशीला कार्की बन्नुपर्छ, संसद विघटन हुनुपर्छ भनेको बालेन्द्र शाहले। उनकै सल्लाहकार ओमप्रकाश अर्याल गृहमन्त्री भइरहेको अवस्था छ र उनले यो परिस्थिति आउनु पूर्व रासोपालाई पनि काङ्ग्रेस र एमालेलाई जस्तै चोर भन्थे। करिब 3 महिना बालेन्द्र शाह चुप बसिसकेपछि त्यही चोर भनेको पार्टी र त्यही चोर भनेको दलको नेतालाई सभापति मानेर त्यहाँ प्रधानमन्त्री बन्न किन गए? That is the question.
यस्ता कुराको अनुसन्धान हुनुपर्छ। म स्पष्ट के भन्छु भने बालेन्द्रले त्यति बेला त्यो बोलेको कुरो गलत हो, जिम्मेवारीमा बसेको मान्छेले यस्ता कुरा बोल्नु हुँदैन। दोस्रो कुरो, कुनै के झन्डा नलिकन जाऊ भनेर त्यति बेला जुन आदेश राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो त्यो पनि गलत हो। एउटा जिम्मेवार पार्टीले यस्तो गर्नु हुँदैन। उहाँहरूले पहिला अब सार्वजनिक रूपमा एउटा जिम्मेवार देशै चलाउँछु भनेर आएका व्यक्तिहरूले यसबाट उहाँहरूले हिजो हामीले गरेको यो कुरो गलत थियो भनेर क्षमा माग्नु आवश्यक छ। उहाँहरूले क्षमा माग्छन् मागेनन् भने जनताले भोलि उहाँहरूलाई मूल्याङ्कन गर्ने जनताको कुरा हो। तर म एउटा कुरामा जहिले पनि के भनिरहेको छु भने यी कुरा इन्भेस्टिगेसन गर्ने कुरा हुन्, इन्भेस्टिगेटिभ जर्नलिस्टहरूले इन्भेस्टिगेसन गर्ने कुरा हुन्, नेपालको प्रहरीले इन्भेस्टिगेसन गर्ने कुराहरू हुन्। अनि जसरी 8 तारिकको केपी ओलीको सरकार भएको बेला 17जना विद्यार्थीहरू युवाहरू मारिँदाको इन्भेस्टिगेसन गर्ने कुरा, यी सबै कुरा इन्भेस्टिगेसन गर्ने कुरा हुन्। तर इन्भेस्टिगेसन नगरिकन कुनै व्यक्ति यो फलानाको जासुस हो, यो इन्डियाको मान्छे हो भन्दै हामी गयौँ भने यो नजिरले भोलि तपाईँ म जस्ता व्यक्तिलाई पनि त्यही निष्कर्ष आउँछ। त्यसकारण म के भन्छु भने जिम्मेवार व्यक्तिले अध्ययन गर्नुपर्छ। उहाँहरू के हो के होइन भन्ने कुरा हामीले निष्कर्षमा पुग्नुभन्दा अगाडि नै कलङ्कित गरिदिनु हुँदैन, किनभने उनीहरू निर्वाचित भएर जेलेन्स्की त बनिसकेका छैन नि त, जितेका छैन नि। उहाँहरू जितेर आएर त्यो गर्नुभयो भने जेलेन्स्की बनेछन्, अनि त्यति बेला गाली गर्ने कुरा हो।
अब नेपालकै सन्दर्भमा त अब यो 23 गतेको अत्याधिक बल प्रयोग र 24 गतेको त्यो उदण्डताको छानबिन गर्नको निम्ति आयोग बनेको छ। त्यो अमेरिकी पत्रिकाले लेखेको अनुसन्धानात्मक रिपोर्टमा त्यहाँ विभिन्न खाले रसायनहरू प्रयोग भएका थिए र अर्को कुरा यो अकस्मात होइन, यो महिनौ लामो राष्ट्रविरुद्धको सुनियोजित प्रयास थियो भन्ने उसले निष्कर्ष सहितको अनुसन्धानात्मक रिपोर्ट लेखेको छ। हामी कहाँ कार्की आयोग त बनेको छ तर लैबरी लै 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 जस्तो नै देखिन्छ। अर्को कुरा त्यो रिपोर्टमा भने जस्तै ती रसायनहरूलाई हामीले सुरक्षित गरेर राख्न सकेका छैनौँ। फेरि अर्को कुरा मदन भण्डारीको देवासन हुँदाको कुरा होस्, चाहे दरबार हत्याकाण्डको कुरा होस्, चाहे अरू राजनीतिक परिवर्तनको सन्दर्भमा पनि अहम प्रश्न उठे तर ती प्रश्नको चित्त बुझ्दो अनुसन्धान भएर कारवाही भएको त देखिन्न भने यो पटकको पनि हुने त त्यही त होला नि।
अब एउटा कुरा चाहिँ के भने पृथक कुरो के हो अहिलेकोमा भन्दाखेरि मैले त त्यो ठ्याक्कै सुनिनँ। आज बिहान एउटा रेडियोमा इन्टरभ्यू गर्दाखेरि त्यो मलाई सुनाइरहेको थिएँ एकजनाले, उहाँहरूले यो अस्तिको आन्दोलनको हामी अपनत्व लिन्छौँ, जिम्मेवारी लिन्छौँ, 23 र 24 को भयो भन्नुभयो अरे। एउटा कुरा निर्विवाद के हो, सिंहदरबार जलेको हो। सिंहदरबार जल्दाखेरि सोडियम प्रयोग भएको हो। नेपालकै केमिस्टहरूले पनि बोले, बाहिरकोले पनि बोल्यो। सिंहदरबार 24 घन्टासम्म जलेको हो। सिंहदरबारको फलामसम्म बाङ्गिएको स्थिति छ। सिंहदरबारभित्र अनेकौँ हाम्रा दस्तावेज र सन्धिहरू थिए, त्यो जलेको हो। प्रतिनिधि सभा जलेको हो। सर्वोच्च अदालत खोजी खोजी फाइल जाँची जाँची जलेको हो। थुप्रैले फेसबुकमा के भन्दाखेरि यो लेखेका छन्, त्यो लेखेका मान्छेहरूबाटै पहिले यो आगो लाग्दैछ भन्ने छन् र कोही कोही आएर औँला उठाएर भनेका छन् यो जल्नुपर्छ भनेर भनेका छन्। यो सबै अवस्थामा उहाँहरूले जिम्मा लिएपछि म अहिले यो उहाँहरूले जलाउनु भयो उहाँहरूको हो म यो भन्दिनँ, तर अब उहाँहरूले 23 र 24 को जिम्मेवारी सहित उहाँहरू सरकारमा जानुहुन्छ भने हिजोको र आजको पृथक के हो भने उहाँहरूले आह्वान गरेको आन्दोलनबाट भएको क्षतिको उहाँहरूले जाँच्नु पर्यो र उहाँहरूले भन्न सक्नुपर्छ भोलि सरकारमा आएपछि, जितेर जिम्मेवार तरिकाले आएपछि सिंहदरबार रसायन प्रयोग भएर जलेको हो कि होइन उहाँहरूले भन्नुपर्छ। सर्वोच्च अदालत जलेको जिम्मेवारी भएको हो कि होइन उहाँहरूले भन्नुपर्छ इन्भेस्टिगेसन गरेर। अनि हो रहेछ भने कसले गरे हो भन्ने उहाँहरूले स्थापित। त यसमा हामी किन अहिले डराउने? जो व्यक्ति अपनत्व लिएर भोलि त्यो सरकारमा गइरहेछ उसले यसलाई प्रमाणित गरेन, अनुसन्धान गरेन र हामीले होइन अरूले थियो हामीले मान्छे ल्यायौँ भनेर ल्याएन भने त उसले त अपनत्व ल्याएछ नि त। त्यस कारण यो मौका दिउँ न अहिले, बेनिफिट अफ डाउट दिउँ न अहिले।
ठिक छ।